नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले एमाले पार्टी परित्याग गरेपछि अब के गर्लान् भन्ने कौतूहलता नेपाली राजनीतिमा चासो राख्नेहरूमा स्वाभाविक रूपमा छाएको छ। एमाले परित्याग गरेपछि उनी माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीमा लाग्लान् या अलग्गै आफ्नै नेतृत्वमा नयाँ पार्टीको घोषणा गर्लान्, यो यति बेला धेरैले चासोका साथ हेरेका छन्। तात्कालीन अवस्थामा माओवादी र एमाले एक भएर बनेको नेकपाभित्र चरम विवाद चुलिँदा उनले पार्टी एकता महाअभियान भनेर सुरु गरेका थिए, तर त्यो अभियान सार्थक भएन। पछि एमाले विभाजित हुने अवस्था आएका बेलामा पनि उनले कुनै गुटमा नलागी आफूलाई तटस्थ राख्ने प्रयास गरे। ओली र माधव नेपाल दन्त बजानको उच्चतम तहमा पुगेका बखत पनि उनले आफूलाई शान्त राख्ने प्रयास गरे, कुनै गुटमा पनि देखिएनन्। एमाले विभाजित भयो। माधव नेपालले अलग्गै पार्टी घोषणा गरे। उनी सुरुमा त्यो पार्टीमा पनि लागेनन् र एमाले पनि छोडेनन्। तर माधव नेपालको पार्टी घोषणा भएको केही दिनपछि भने उनले माधव नेपालको पक्षमा रहेको बताए। तर ढुलमुले स्वभावका गौतमले तत्कालै बोली फेरिहाले। त्यसको एक दुई दिन पनि बित्न नपाई उनले भने, म एमाले छाडेर कतै गएको छैन। उनको अभिव्यक्तिपछि माधव नेपाल खङ्ग्रङ्ग भए। माधव नेपालले जनताको बहुदलीय जनवाद पार्टी दस्तावेजमा नराखेका कारण आफू त्यो पार्टीमा रहन नसक्ने वामदेव गौतमले घोषणा गरे। केही सञ्चार माध्यममा उनीसँगको कुराकानीमा आधारित भनेर समाचार पनि सार्वजनिक भयो। एमाले छाडेर तत्काल कहीँ नजाने र केही नगर्ने उनको सचिवालयले बतायो। तर शुक्रबार एकाएक एमालेको साधारण सदस्य पनि नरहने गरी राजीनामा दिए। राजीनामा दिएपछि अब आखिर उनले गर्लान् के? अस्ति जे जे भने पनि फेरि म तपाईँतिरै आएँ भनेर माधव कुमार नेपालसँग जालान् या होइन, आवेगमा आएर राजीनामा दिए फिर्ता लिन्छु भन्लान्, अथवा त्यो पनि होइन यो पनि होइन, अब आफ्नै नेतृत्वमा अलग्गै पार्टी गठनतिर लाग्लान्। राजनीतिक विश्लेषक आनन्दराम पौडेलको बुझाइमा अब वामदेव गौतमका दिन सकिए। यिनले नयाँ पार्टी पनि खोल्न सक्दैनन् र माधव नेपालतिर पनि लाग्दैनन्। नयाँ पार्टी खोलिहाले भने पनि यिनको पार्टी उही नाम मात्रको हुनेछ।
वामदेव गौतमको चाहिँ वास्तवमा के देखियो भन्नलाई भने अब केही व्यक्तिहरूलाई चाहिँ इतिहासले भनौँ समयले नै किनारा लगाउँदो रहेछ। जसरी झलनाथ खनालजीको साथमा चाहिँ मतलब पार्टीभित्र उहाँको चाहिँ वर्चस्व अथवा उहाँ सङ्गठनभित्र पार्टी सङ्गठनभित्र उहाँका भनौँ उहाँसँग साथ दिने चाहिँ मान्छेहरूको बहुत कमी हुँदै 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 अब एक्लिँदै गइसक्नु भएको छ। र वामदेव गौतमलाई चाहिँ ठुलो समूहले साथ दिइरहेको थियो, धेरै ठुलो समूहले। तर अहिले हेर्नुहोस् त क्षीण भइसक्यो र सबै उहाँलाई छोड्दै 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 अब चाहिँ वामदेव गौतम पनि उही झलनाथ खनाल जस्तै एक्लिँदै जाने अवस्था हुनुहुन्छ। र अहिले पनि वास्तवमा के देखिन्छ भने उहाँ चाहिँ हिम्युजिकल, उहाँको चाहिँ एउटा छैन प्रष्ट रूपमा दुई पाइला परको अलिकति परको समेत चाहिँ सोचिराख्नु भएको छैन कि जस्तो लाग्ने र जसले गर्दाखेरिमा उहाँको चाहिँ मतलब एउटा भिजन रहित र अलिकति दुई पाइला परको समेत चाहिँ सोच्न नसक्ने र यसरी चाहिँ मतलब अरूलाई कन्भिन्स गर्न नसक्ने। अब यसरी त्यो लरबरिएको मान्छे, अलिकति ह्युमिजिकल मान्छे, अलिकति भौजा मान्छेको रूपमा चाहिँ भएपछि मान्छेले त्यो हिसाबले पनि यो नेतृत्वको पछि लागेर काम छैन, आफ्नो पनि भविष्य राजनीतिक भविष्य नि खत्तम हुन्छ भनेरै छोड्दै छोड्दै आएको होला। र उहाँकोले आफ्नो व्यक्तित्व गुमाउनु भयो। किन गुमाउनु भयो भने गएको निर्वाचन पछि हेर्नुहोस् त कति कोकोलो मचाएको, कति रोइलो गरेको हुँदा हुँदा अब चाहिँ मतलब उहाँले अलि पेलपाल ठेलठाल गरेर राष्ट्रिय सभामा जानुभयो। हेर्नुहोस् उहाँले आफ्नो चाहिँ मतलब विगतमा कमाएको उहाँको चाहिँ जुन एउटा थियो हाइट थियो, ग्राभिटी थियो, राजनीतिक व्यक्तित्वको रूपमा जुन स्थापित भएको हुनुभएको थियो त्यो सबै उहाँले आफैले लुज गर्नुभएको छ। यो निर्वाचनपछि कति कोकोलो मचाएको थियो, कति रियाक्सन गरेको, ओहो हो रुवाबासी गरेको गरे। अनि त्यहाँसम्म अहिलेसम्म त्यहाँदेखि यतासम्मको जुन हेर्दाखेरि उहाँले आफ्नो व्यक्तित्वलाई क्षीण गर्दै जानुभएको छ र उहाँलाई साथमा रहेका उहाँसँग नजिक भएर उहाँको टिममा रहेका धेरै व्यक्तिले छोडिसकेका छन्। उहाँको राजनीतिक भविष्य पनि उही झलनाथ खनालको जस्तै शून्यमा झर्ने अवस्था छ।
त्यसो त वामदेव गौतमले अब के गर्लान् भन्ने धेरैको कौतूहलताका बीचमा हामीले पुराना कम्युनिस्ट नेता प्रदीप नेपालसँग वामदेव गौतमको अबको राजनैतिक यात्रा कस्तो देख्नुहुन्छ भनेर सोधेका थियौँ। वामदेव गौतमले नयाँ पार्टी खोल्ने सम्भावना देख्नुहुन्छ भन्दा प्रदीप नेपालको भनाइ थियो, वामदेव गौतम उमेरले पनि थाकिसकेका नेता हुन्। 70 कटेका गौतमले अब नयाँ पार्टी खोलेर अघि बढ्ने सम्भावना छैन।
उहाँले अलग्गै पार्टी घोषणा गर्ने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ?
म देख्दिनँ। उहाँ थाक्नु भएको छ कि?
थाक्नुभयो।
होइन, ऊ थाक्ने 70 वर्ष भइसक्नु भने त थाक्छ नि मान्छे। मान्छेको जिन्दगी त प्रकृतिको विरोधी हुन सक्दैन नि, प्राकृतिक नै हो। त्यसैले मेरो मान्यता के भने 60 वर्ष भएपछि नेताहरूले चाहिँ सक्रिय जिन्दगीबाट बिदा लिनुपर्छ।
वामदेव गौतमले अब के गर्नु होला त तपाईँको बुझाइ? हुन त उहाँको मनको कुरा के थाहा पाउने र तैपनि तपाईँले जुन उहाँलाई त नजिकबाट लामो समय तपाईँले हेर्नुभयो त्यस आधारमा
उहाँले के गर्नु अहिले? अब त्यसै साना सानो मान्छे अलिकति सानो सानो पार्टी बनाउनुहुन्छ कि त्यो पनि सम्भावना छ कि म जस्तै अब उहाँको आफ्नो एक्सपर्टिज केही छ कि त्यता म लेख्नुपर्छ भनेको छु। मेरो जिन्दगी लेखेरै बित्छ, पढेरै बित्छ, अरू काम केही गर्दैन।
माधव कुमार नेपालले जनताको बहुदलीय जनवाद मानेको खण्डमा उनी माधव कुमार नेपाल नेतृत्वको नयाँ पार्टीमा प्रवेश गर्ने सम्भावना रहेको गौतम निकट स्रोतले जनाएको छ। तर माधव कुमार नेपाल मुखले हुन्छ भने पनि व्यवहारमा त्यो पार्टीको दस्तावेजमै जबज लेख्ने विषयमा भने आनाकानी गरिरहेका छन्। प्रदीप नेपाल पनि माधव नेपालले जबज लेख्ने कुरामा विश्वस्त छैनन्। प्रदीप नेपालले त माधव नेपालले दस्तावेजमा जबज छ भनेर आफूलाई झुक्क्याउने काम नै गरेको बताउँदै आएका मात्रै छैनन्, माधव नेपाललाई झेली नेता भनेर पार्टी नै छोडिसकेका छन्। तर प्रदीप नेपालले भने जस्तै वामदेव गौतममा नयाँ पार्टी खोल्ने आँट भने देखिँदैन। त्यसैले पनि अब वामदेव गौतम फेरि माधव नेपालकै पार्टीमा प्रवेश गर्ने सम्भावनालाई नकार्न सकिन्न। वामदेव गौतमले 2054मा नयाँ पार्टी खोलेर हार खाएका कारण पनि उनी फेरि नयाँ पार्टी खोल्नतिर भन्दा पनि माधव नेपालले खोलेकै पार्टीमा प्रवेश गर्न सक्छन्। यदि त्यसो भयो भने अचम्म भने नहोला।
अस्ति म उपस्थित भएँ र आज केही सम्बोधन गर्ने अवसर पाएको छु। म अध्यक्ष महोदय र उहाँ मार्फत अन्य व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। पहिलोपटक उपस्थित भएको हुनाले मैले आफ्नो जीवन कम्युनिस्ट आन्दोलनको निम्ति समर्पित गरेको छु। बाँकी कति समय बाँच्ने हो त्यो त थाहा छैन, तर यो 73 वर्षमा 7 वर्ष घटाएर अरू सबै समय यही आन्दोलनको निम्ति मैले समर्पित गरेको छु। यस अवसरमा यो आन्दोलनको लागि आफ्नो जीवन समर्पित गर्ने शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै
बाँकी कति समय बाँच्ने हो त्यो त थाहा छैन, तर यो 73 वर्षमा 7 वर्ष घटाएर अरू सबै।
हाम्रा अग्रजहरूप्रति सम्मान प्रकट गर्छु र मलाई राष्ट्रिय सभामा मनोनित गर्नुहुने राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू र त्यस बेलाको पार्टीका सम्पूर्ण नेताहरूलाई मैले धन्यवाद दिनुपर्छ। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज म खुसी हुनुपर्ने हो, तर म छैन। मैले आफ्नो जीवनको सबभन्दा ठुलो उद्देश्य दुईटा मैले घोषणा गरेको थिएँ। एउटा गणतन्त्र नेपालको स्थापना गर्ने र दोस्रो यो गणतन्त्र नेपालको स्थापना गर्ने काम मेरो जीवनको उत्तरार्धतर्फ प्राप्त भएको हुनाले अब मैले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकेँ भने एउटा ठुलो उपलब्धि हुनेछ राष्ट्रको निम्ति, कम्युनिस्ट आन्दोलनको निम्ति मात्रै होइन, संसारमा सबभन्दा पिछडिएको देशको रूपमा रहेको नेपाललाई समृद्ध नेपाल बनाउनुको निम्ति नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्न सकियो भने त्यो मेरो जीवनको अर्को उद्देश्य पुरा हुनेछ। त्यो पनि मैले प्राप्त गरेँ, त्यो जनताले प्राप्त गरे, कम्युनिस्ट आन्दोलन लागेका सबैले प्राप्त गरे।
र म त्यस बेला अति खुसी भएँ कि मेरो जीवनको लक्ष्य पुरा भएको छ। अब मलाई कम्युनिस्ट आन्दोलनमा लागे बापत कसैले पनि धिक्कार्ने छैनन्। मैले सानै उमेरदेखि यो आन्दोलनमा आफूलाई लगाउँदाखेरि धेरै धेरै मानिसहरूले खिसीटिउरी गर्थे। मेरो घरमा मेरो बुवा काङ्ग्रेस हुनुहुन्थ्यो, आमा काङ्ग्रेसको समर्थक हुनुहुन्थ्यो र मेरो नाता गोता इष्टमित्र सबै नेपाली काङ्ग्रेसकै सदस्यहरू, नेताहरू, कार्यकर्ताहरू हुनुहुन्थ्यो। त्यस्तो ठाउँबाट म कम्युनिस्ट पार्टीमा प्रवेश गरेको व्यक्ति हो। त्यस भएर सबैले मलाई खिसीटिउरी गर्थे, यति सानो बच्चाले भन्दैछ राजा फाल्छु। अलि दिनपछि मेरो बाले मलाई भन्नुभयो, कस्ता कस्ता नेताले राजालाई केही गर्न सकेनन्, बीपी कोइराला जस्ता महान नेताहरूले केही गर्न सक्नु भएन, यो फुच्चेले म राजा फाल्छु भन्छ, उहाँले भन्नुहुन्थ्यो। र मैले मेरो बाको अगाडि केही बोल्न सक्दैन थिएँ कि घरमा हैकम थियो, तर म लुकेर मात्रै आफ्ना विचारहरू, आफ्ना झन्डा प्रदर्शन गर्ने आदि इत्यादि गर्थेँ। र मैले राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना हुँदाखेरि मेरो बा, मेरो पिताजी बाँच्नु भएको भए के भन्नुहुन्थ्यो होला भनेर मैले गर्व गरेँ। अब नेपाली जनताले मलाई पटक पटक माया प्रदर्शन गरेका छन्, सम्मान प्रकट गरेका छन्, उनीहरूप्रति म सधैँभरि आभार नै छु। तर त्यही पार्टी आज विभाजित छ। मैले कुनै औचित्य देख्दैन विभाजनको, कुनै पनि एउटा पनि औचित्य देख्दैन। म पार्टी एकतापछि पार्टीको सचिवालयको एउटा सदस्यको नाताले मैले धेरै विषयहरू उठाएँ। पार्टीका नेताहरूका कार्यशैलीका सम्बन्धमा पनि मैले सुधारको निम्ति धेरै अनुरोध गरेँ।